I didn't know, मलाई थाहा थिएन। I didn't know, मलाई थाहा थिएन। I didn't know you were coming. मलाई थाहा थिएन कि तिमी आउँदैछौ। I didn't know you were coming. For years. For years भनेको चाहिँ वर्षौँदेखि, वर्षौँसम्म वा वर्षौँको लागि। For years. For years she suffered from migraine headaches. For years she suffered from migraine headaches. वर्षौँदेखि उनी माइग्रेन टाउको दुखाइबाट पीडित थिइन्। ओके, फर इयर्स भनेको चाहिँ, फर इयर्स भनेको वर्षौँदेखि वर्षौँसम्मको लागि चाहिँ है त। फाइन्ड आउट, पत्ता लगाउनु, पत्ता लगाऊ, पत्ता लगाउनु, फाइन्ड आउट हैन। कुनै कुरालाई चाहिँ तपाईँले खोज तलास गरेर चाहिँ पत्ता लगाउनु। So find out. She will find out the truth soon. She will find out the truth soon. उनी चाँडै सत्य पत्ता लगाउनेछिन्। She will find out the truth soon. It's my turn to. अब मेरो पालो हो। के गर्ने त? कुनै काम गर्ने हैन। अब मेरो पालो हो, के गर्ने? आज खाना पकाउनु, अब खाना पकाउनु मेरो पालो हो। रुम सफा गर्ने मेरो पालो हो हैन। सो अब मेरो पालो, तपाईले कुनै काम गर्दा मेरो पालो, it's my turn. Okay, it's my turn to do the dishes. भाँडा माझ्ने पालो मेरो हो। It's my turn to do the dishes. I am willing to plus verb. म गर्न इच्छुक छु, तयार छु, तत्पर छु हैन। I am willing to. I am willing to learn new things. म नयाँ कुरा सिक्न इच्छुक छु। I am willing to learn new things. Let me know when. Let me know, मलाई थाहा दिऊ जब, हैन। मलाई थाहा दिऊ जब तिमीले यो काम सकाउँछौ। मलाई थाहा दिऊ यस्तो जब तिमी बाहिर जान्छौ, हैन। So let me know when, मलाई जानकारी गराऊ भन्न खोजेको। So let me know when you are ready. मलाई थाहा दिऊ जब तिमी तयार हुनेछौ, तयार हुन्छौ। Let me know when you are ready. तयार भएपछि मलाई खबर गर पनि भन्न सकिन्छ, हैन। तपाईले मलाई थाहा दिऊ जब तिमी तयार हुन्छौ, यो पनि बोल्न सकिन्छ। It's hard to. It's hard to भनेको चाहिँ यो गर्न गाह्रो छ। सो के गर्न गाह्रो छ त, हैन? सो कुनै काम गर्नको लागि चाहिँ गाह्रो छ भन्नु पर्यो। It's hard to. It's hard to figure out who's telling the truth. It's hard to figure out who's telling the truth. कसले सत्य बोलिरहेको छ भनेर पत्ता लगाउन गाह्रो छ, हैन? यो पनि गाह्रै कुरा हो। सो कसले सत्य बोलिरहेको छ भनेर पत्ता लगाउन गाह्रो छ। It's hard to figure out who's telling the truth. I'm trying to, म प्रयास गर्दैछु। I'm trying to. I'm trying to figure out what's wrong. के गडबड छ भनेर पत्ता लगाउने प्रयास गर्दैछु अथवा म के गलत छ भनेर पत्ता लगाउने प्रयास गर्दैछु। I'm trying to figure out what's wrong. I was wondering if, म सोच्दै थिएँ कि। I was wondering. Okay. At this point. At this point भनेको यस समयमा अथवा यस अवस्थामा। At this point I don't know what to do. At this point I don't know what to do. यस अवस्थामा म के गर्ने थाहा छैन। I am prepared to, म गर्न तयार छु। I am prepared to help you. म तिमीलाई मद्दत गर्न तयार छु। I am prepared to help you. You seem. You seem भनेको तिमी देखिन्छौ, तपाई देखिनुहुन्छ। You seem, जस्तो you seem happy, तिमी खुसी देखिन्छौ, तपाई खुसी देखिनुहुन्छ। You seem happy. You seem sad, तपाई दुखी देखिनुहुन्छ, हैन? सो you seem भनेको तिमी देखिन्छौ। त्यसपछि तपाईले एडजेक्टिभ प्रयोग गर्न सक्नुहुन्छ, एडजेक्टिभ वर्ड। अकर्डिङ टु भनेको अनुसार वा को अनुसार, उसको अनुसार, मेरो भनाइ अनुसार, हैन?
कुनै कुराको अनुसार भन्नु पर्यो भने चाहिँ according to. So according to her we should leave early. According to her we should leave early. उनको भनाइअनुसार हामी चाँडै निस्कनुपर्छ। According to her we should leave early. I was disappointed that. I was disappointed that. म निराश भएँ कि, हैन? Example, I was disappointed that you didn't call. तिमीले फोन नगरेकोमा म निराश भएँ। I was disappointed that you didn't call. Frankly speaking, साँच्चै भन्नुपर्दा त खुलेर भन्नुपर्दा भन्नु पर्यो भने चाहिँ फ्र्याङ्कली स्पिकिङ, हैन? एकदमै खुलेर, फ्र्याङ्कली भनेको एकदमै खुल्नु, हैन? एकदमै छिटो नै एकदमै खुल्ने के कुराकानी चाहिँ गरिहाल्ने। सो फ्र्याङ्कली कतिको कति फ्र्याङ्क छ भनिन्छ नि, एकदमै खुलेर बोल्नु। ओके, सो फ्र्याङ्कली स्पिकिङ भनेको खुलेर भन्नुपर्दा वा साँच्चै भन्नुपर्दा। Frankly speaking I don't like this idea. साँच्चै भन्नुपर्दा, खुलेर भन्नुपर्दा मलाई यो विचार मन परेन, मन पर्दैन। Frankly speaking I don't like this idea. I was impressed by, म प्रभावित भएँ। I was impressed by, म उनको प्रतिभा देखेर प्रभावित भएँ, म उनको बोली सुनेर प्रभावित भएँ, म उनको काम देखेर प्रभावित भएँ, होइन? कुनै कुराले चाहिँ तपाईँलाई प्रभावित हुन्छ कसैको, होइन? I was impressed भनिन्। Okay, I was impressed. So I was impressed by her honesty. I was impressed by her honesty. उनको इमान्दारीबाट म प्रभावित भएँ। I was impressed by her honesty. At last. At last भनेको अन्तत वा अन्त्यमा, अन्तमा। At last he told the truth. अन्तत उसले सत्य कुरा भन्यो अथवा अन्त्यमा अनि अन्तिममा, हैन? तपाईँले जे भन्दा पनि हुन्छ। सो एट लास्ट भनेको चाहिँ, okay. So at last he told the truth. अन्त्यमा उसले सत्य कुरा बोल्यो वा भन्यो। I am certain that. I am certain that, म निश्चित छु कि, म पक्का छु कि, हैन? म निश्चित छु कि हामी त्यहाँ समयमै पुग्नेछौँ। तपाईँ पक्का हुनुहुन्छ, स्योर हुनुहुन्छ, हैन? So I am certain that. I am certain that we will succeed. म निश्चित छु कि हामी सफल हुनेछौँ। I am certain that we will succeed. The last time. The last time भनेको पछिल्लो पटक, अन्तिम पटक। The last time. The last time I saw him, he was happy. The last time I saw him, he was happy. पछिल्लो पटक मैले उसलाई देख्दा ऊ खुसी थियो। The last time I saw him, he was happy. For now, अहिलेको लागि वा अहिलेलाई। For now. For now, he can stay here. अहिलेको लागि ऊ यहीँ बस्न सक्छ। For now, he can stay here. That's what. That's what, त्यही हो जुन मैले भन्न खोजेको, त्यही हो, हैन? म यो गर्दैछु। That's what. That's what I was trying to say. त्यही हो जुन म भन्न खोजिरहेको थिएँ। That's what I was trying to say. I was told to. I was told to भनेको चाहिँ मलाई गर्न भनियो। जुन तपाईँले बितेको समयमा चाहिँ काम गर्नुभयो, सो तपाईँलाई चाहिँ कसैले चाहिँ भनेको थियो कि यो गर भनेर चाहिँ। सो आज प्रेजेन्टमा आएर तपाईँले भन्नुहुन्छ कि मलाई यो काम गर्न चाहिँ भनियो, मलाई यो काम गर्न भनिएको थियो। ओके, अब त्यो के काम हो, कस्तो काम हो, त्यसको बारेमा तपाईँले चाहिँ भर्बको प्रयोग गर्नु पर्यो। Okay, I was told to अनि भर्ब प्रयोग गर्ने। Example, I was told to wait here. I was told to wait here. मलाई यहाँ प्रतीक्षा गर्न भनियो, मलाई यहाँ पर्खिनको लागि भनियो। Okay, I'm prepare for. I'm prepare for भनेको म को लागि तयार छु। तपाईँ के को लागि तयार हुनुहुन्छ त? म जानको लागि तयार छु अथवा म एक्जामको लागि तयार छु, म घुम्नको लागि तयार छु, म खाना पकाउनको लागि तयार छु। अब के को लागि तपाईँ तयार हुनुहुन्छ त, होइन? I am prepare for, जस्तो example, I am prepare for the interview, म अन्तर्वार्ताको लागि तयार छु। I am prepare for the exam, म एक्जामको लागि, परीक्षाको लागि तयार छु, होइन? तपाईँ के कुराको लागि चाहिँ तयार हुनुहुन्छ त, म तयार छु भनेर तपाईँले बोल्दै हुनुहुन्छ भने I am prepared भन्न चाहिँ प्रयोग गर्नु पर्यो। Okay, I am ready to plus verb. तपाईँ चाहिँ अब यसमा के गर्न तयार हुनुहुन्छ त, काम। I am ready to go, म जानको लागि तयार छु। I am ready to cook, होइन, म पकाउनको लागि तयार छु। सो I am ready to, अब त म यो गर्नको लागि तयार छु बोल्नु पर्यो भने चाहिँ। Okay, I am ready to get back to work. I am ready to get back to work, म काममा फर्कन तयार छु। I am ready to get back to work. It looks like, it looks like भनेको यो जस्तो देखिन्छ अथवा लाग्छ कि, होइन? It looks like, it looks like an orange, यो सुन्तला जस्तो देखिन्छ, यो लाग्छ कि यो सुन्तला जस्तो छ भन्न खोजेको। Okay, it looks like an orange. Call me as soon as, जति सक्दो चाँडो मलाई फोन गर। कल मी भनेको फोन गर, जति सक्दो चाँडो भन्नु पर्यो भने चाहिँ as soon as, as soon as भनेको चाहिँ जति सक्दो चाँडो भनेको अथवा बित्तिकै, होइन? सो कल मी भनेको चाहिँ फोन गर। Call me as soon as you get home, तिमी घर पुगेपछि जति सक्दो चाँडो मलाई फोन गर। Call me as soon as you get home. I prefer, I prefer भनेको चाहिँ म गर्न रुचाउँछु, भर्बको आइएनजी फर्म प्रयोग गर्नु पर्यो, होइन? म किताब पढ्न रुचाउँछु काम गर्दाखेरि, होइन? म ड्राइभिङ गर्दाखेरि चाहिँ गीत सुन्न मन पराउँछु। तपाईँलाई चाहिँ रुचाउनुहुन्छ यस्तो गर्छन्लाई भन्नु पर्यो भने चाहिँ I prefer. I prefer listening to music while working. I prefer listening to music while working. म काम गर्दा सङ्गीत सुन्न रुचाउँछु। I didn't expect to. I didn't expect to plus verb भनेको चाहिँ मलाई गर्ने आशा थिएन, हैन? मैले अपेक्षा गरेको थिइनँ यस्तो हुन्छ, जुन तपाईँले चाहिँ काम, हैन, कुनै कामको लागि तपाईँले जुन एक्सपेक्ट गर्नुभएको थिएन यस्तो हुन्छ भनेर तपाईँले चाहिँ बताउनु पर्यो कि मैले आशा गरेको थिएन, हैन, मैले यो चाहिँ के त अपेक्षा गरेको थिइनँ भन्नु पर्यो भने I didn't expect to. I didn't expect to win the competition. मलाई प्रतियोगिता जित्ने आशा थिएन। I didn't expect to win the competition. जुन तपाईँले प्रतियोगिता जित्नुभयो, हैन, तपाईँलाई चाहिँ आशा थिएन, तपाईँले अपेक्षा गर्नुभएको थिएन कि म जित्छु भनेर चाहिँ, त्यस्तो कन्डिसनमा तपाईँले चाहिँ यो स्ट्रक्चरको प्रयोग गर्न सक्नुहुन्छ। I didn't expect to win the competition. अरू पनि भन्न सक्नुहुन्छ, हैन, जुन तपाईँले चाहिँ म यस्तो हुन्छ यस्तो हुन्छ भनेर चाहिँ मैले एक्सपेक्ट गरेको थिएन भनेर बताउनको लागि चाहिँ। Okay, thank you for, thank you for plus भर्बको ING form. तपाईँले चाहिँ कसैलाई केही गरेकोमा चाहिँ धन्यवाद अथवा तिमीलाई टोटल गरेकोमा धन्यवाद, हैन, तपाईँले मलाई चाहिँ आमन्त्रण गर्नुभएकोमा धन्यवाद, thank you for inviting me, हैन। सो thank you for भन्नु तपाईँले कसैलाई चाहिँ केही गरेको बापत चाहिँ thank you भन्नु पर्यो भने चाहिँ, जस्तो thank you for coming, आउनु भएकोमा धन्यवाद, thank you for coming. Thank you for inviting me, मलाई आमन्त्रण गरेकोमा धन्यवाद, हैन। त्यस्तै तपाईँले चाहिँ भर्बको आइएनजी फर्म प्रयोग गर्नु पर्यो। ओके, I hate, म गर्न घृणा गर्छु। तपाईँ चाहिँ कुनै काम गर्नको लागि चाहिँ घृणा गर्छु वा म गर्न चाहिँ एकदमै मन पराउँदिनँ। I hate talking about politics. I hate talking about politics. मलाई राजनीतिको बारेमा कुरा गर्न मन पर्दैन। I hate talking about politics. I am getting, I am getting plus एडजेक्टिभको प्रयोग गर्ने। म हुँदैछु, I am getting late, म ढिलो हुँदैछु, हैन। I am getting के भन्ने टायर्ड, म थकित हुँदैछु, हैन। सो म यस्तो हुँदैछु भन्नु पर्यो भने चाहिँ I am getting plus एडजेक्टिभको, यसमा कुनै यस्तो म यस्तो काम गर्दैछु यसमा हुँदैन, मात्र हुँदैछु बोल्नको लागि चाहिँ। ओके, यसमा भर्ब हुँदैन।
I am getting better, म राम्रो हुँदैछु। I am getting better, okay, म राम्रो हुँदैछु। I am pleased with, I am pleased with भनेको मसँग सन्तुष्ट छु। तपाईँ कुनै कामसँग अथवा तपाईँको कुनै कार्यसँग हैन, तपाईँ कसैसँग सन्तुष्ट हुनुहुन्छ अथवा म खुसी छु भन्नु पर्यो भने चाहिँ I am pleased with, okay. I am pleased with the results, म त्यो नतिजासँग चाहिँ सन्तुष्ट छु भन्नु पर्यो। I am pleased with the results, okay. I sometimes plus verb, म कहिलेकाहीँ गर्छु हैन, कहिलेकाहीँ गर्छु भन्नु पर्यो। I sometimes feel lonely, तपाईँले यसलाई sometimes I feel lonely पनि भन्न सक्नुहुन्छ। I feel lonely sometimes हैन, म कहिलेकाहीँ एक्लोपन महसुस गर्छु। सो समटाइम्स भनेको चाहिँ कहिलेकाहीँ। I am the one who plus verb, म त्यो व्यक्ति हुँ जसले यो गर्यो हैन, म त्यो व्यक्ति हुँ जसले तिमीलाई मद्दत गरे हैन, म त्यो व्यक्ति हुँ जसले तिमीलाई परेको बेला चाहिँ साथ दिए भनिन्छ नि हैन। सो म त्यो व्यक्ति हुँ जसले चाहिँ तिमीलाई यस्तो गरेको थिएँ अथवा कुनै कुरा गर्नु पर्यो भने चाहिँ। So I am the one, म त्यो व्यक्ति हुँ, म मात्रै एक्लो हुँ भन्न खोजेको, ओके। सो म मात्र त्यस्तो व्यक्ति हुँ जसले तिमीलाई चाहिँ यति सपोर्ट गरेको थिएँ हैन। यस्तै अरू पनि गर्न सक्नुहुन्छ। I am the one who, जस्तो I am the one who helped you, म त्यो व्यक्ति हो जसले तिमीलाई मद्दत गरे। I am the one who helped you. I went to, I went भनेको म गएँ, I went to म गएँ, म कहाँ गएँ। I went to Pokhara for 5 days on a business trip. I went to Pokhara for 5 days on a business trip. म व्यावसायिक यात्रामा 5 दिनको लागि पोखरा गएँ। म व्यावसायिक यात्राको लागि 5 दिनको लागि चाहिँ पोखरा गएँ। I went to Pokhara for 5 days on a business trip. I don't know how to, मलाई थाहा छैन कसरी गर्ने। I don't know how to, I don't know how to, कसरी गर्ने त, के कसरी। I don't know how to cook, I don't know how to drive a car, I don't know how to dance हैन। तपाईले चाहिँ के गर्ने त, यो कार्य काम गर्ने चाहिँ कसरी मलाई थाहा छैन भन्नु पर्यो भने चाहिँ, okay. I don't know how to drive a car, car कसरी चलाउने मलाई थाहा छैन। I don't know how to drive a car. It's no use plus भर्बको ING form प्रयोग गर्नु पर्यो। कति के को लागि त, जब चाहिँ यो गर्नुको कुनै फाइदा छैन, रोएर कुनै फाइदा छैन हैन, तिमीले यहाँ झगडा गरेर कुनै फाइदा छैन, जस्तो केही गरेर चाहिँ यसको कुनै फाइदा छैन भन्नु पर्यो भने चाहिँ हैन, it's no use को प्रयोग गर्ने। It's no use arguing about it, it's no use arguing about it, यसको बारेमा बहस गर्नुको कुनै फाइदा छैन। Okay. I came here to, I came here to plus भर्बको प्रयोग गर्नु पर्यो। म यहाँ गर्न आएको हुँ, के गर्न आएको हुँ त? तपाईँ यो च्यानलमा के गर्न आउनुभएको छ त? अङ्ग्रेजी सिक्न आउनुभएको छ हैन। So I came here to learn English, म अङ्ग्रेजी सिक्नको लागि यहाँ आएको छु। I came here to apply for a job, म जब अप्लाई गर्नको लागि चाहिँ यहाँ आएको छु। सो तपाईँ त्यहाँ जानुको उद्देश्य के छ त? म यो कारणले चाहिँ, यो कामको लागि चाहिँ म यहाँ आएको हुँ, तपाईले बोल्नु पर्यो I came here to, अनि तपाईँ के कामको लागि जानुभएको त्यो काम तपाईले एज अ भर्बको रूपमा चाहिँ राख्नु पर्यो। ओके, सो म यहाँ गर्न आएको हुँ, I came here to, I came here to learn, म यहाँ सिक्न आएको हुँ। Okay, I came here to learn है त। I don't have enough money to plus verb, जस्तो मसँग यो गर्नको लागि पर्याप्त पैसा छैन हैन। सो मसँग घुम्न जानको लागि पर्याप्त पैसा छैन बोलिन्छ नि हामीले, यो नेपालीमा धेरै बोलिन्छ। मसँग पर्याप्त पैसा छैन नयाँ काम सुरु गर्नको लागि, व्यवसाय सुरु गर्नको लागि, राइट। मसँग पर्याप्त पैसा छैन के गर्न, गाडी किन्नको लागि, घर बनाउनको लागि, यस्ता कुराकानी हामी गर्ने गर्छौँ। त्यसको लागि तपाईँले अङ्ग्रेजीमा कुन स्ट्रक्चर प्रयोग गर्ने त? I don't have enough money. Okay, I don't have enough money to अनि भर्बको प्रयोग गर्ने। I don't have enough money to buy everything I need. मलाई चाहिने सबै चिजहरू किन्न मसँग पर्याप्त पैसा छैन। ओके, बोलो, मलाई चाहिने सबै चिजहरू किन्न मसँग पर्याप्त पैसा छैन। I don't need enough money to buy everything I need. कसरी बोल्ने त? तपाईँले यसलाई चाहिँ एटलिस्ट 5 चोटि तपाईँले पनि प्र्याक्टिस गर्नु पर्यो, 5 टाइम्स रिपिट गर्नु पर्यो। I don't have enough money to buy everything I need. I don't have enough money to buy everything I need. यसै गरेर तपाईँले धेरै रिपिट गर्नु पर्यो अङ्ग्रेजी बोल्नको लागि चाहिँ। जबसम्म त प्र्याक्टिसै गर्नुहुन्न तबसम्म चाहिँ तपाईँले हेरेर सुनेर मात्रै पनि भएन, किन सुन्नु त पर्यो होइन। जति धेरै सुन्नुहुन्छ त्यति धेरै तपाईँले चाहिँ पढ्नुहुन्छ, प्र्याक्टिस गर्नुहुन्छ, यसरी नै तपाईँले चाहिँ बोल्न सक्नुहुन्छ। ओके, अल अफ भनेको सबै। All of them are coming, उनीहरू सबै आउँदैछन्। All of them are coming. Eventually, eventually भनेको अन्तत, आखिरमा। Okay, eventually. Eventually they agreed on the plan. Eventually they agreed on the plan. अन्तत तिनीहरूले योजनामा सहमति जनाए। I don't know if, मलाई थाहा छैन कि। I don't know if, मलाई थाहा छैन कि यदि, हैन। So I don't know if it's true, मलाई थाहा छैन कि यो सत्य हो कि होइन। I almost plus verb, मैले लगभग यो काम गरेँ, मैले चाहिँ होमवर्क गरेँ सकाएँ भन्न खोजेको। ओके, सो मैले लगभग, तपाईँ पुरै कम्प्लिट पनि गरेर कुनै काम गर्न सक्नु भएको छैन, तर जे होस् पुग्न पुग्न लागेको छ भने चाहिँ लगभग लगभग भनिन्छ नि। So I almost finished my work. I almost finished my work. मैले लगभग मेरो काम सकेको थिएँ। I had a premonition that. मलाई पूर्व सूचना थियो कि अथवा मलाई पूर्वाभास भएको थियो कि, हैन, यस्तो हुन्छ भनेर चाहिँ मलाई के त पूर्व सूचना थियो। I had a premonition that. I had a premonition that something bad would happen. मलाई पूर्वाभास भएको थियो कि केही नराम्रो हुनेछ। I have nothing to do with. I have nothing to do with. मेरो कुनै सरोकार छैन। I have nothing to do with this issue. यो मुद्दासँग मेरो कुनै सरोकार छैन। I have nothing to do with this issue. Go ahead and, अगाडि बढ र, ओके, अगाडि बढ र तपाईँ अर्को बोल्नु पर्यो। Go ahead and. Go ahead and make the decision. अगाडि बढ्नुहोस् र निर्णय लिनुहोस्। Go ahead and make the decision. Half of, half of भनेको चाहिँ को आधा। Half of the students were absent. Half of the students were absent. विद्यार्थीहरू आधा अनुपस्थित थिए। Give me, मलाई दिनुहोस्। Give me some time. Give me some time. मलाई केही समय दिनुहोस्। Give me some time.